यो नि इम्बोस नम्बर भाँचेर फालौँ। यिनीहरू जनताको करले छ नि स्कर्पियो र छ नि तपाईँको 2-3 करोडको गाडीमा इम्बोस नम्बर हाल्दैछ, जनतालाई फेरि ठग्दैछ, यातायात व्यवसायीलाई ठग्दैछ, चालकहरूलाई छ नि आलुको चस्मा लाउँदैछ भन्दाखेरि स्टिङमा छ नि हवलदार बन्छन्, गाडी साउची घरमा सुत्छन्। ए बाबा निक्लिनुहोस्, नेपालको पहिचान बिकिँदैछ, नेपालको सम्पदा बिकिँदैछ, नेपालको छ नि अङ्क बेचिँदैछ। हामीलाई अमेरिका र छ नि छिमेकी देशको नम्बर किन चाहियो? अनि 2 करोड 1 करोड 25 लाख गाडीमा छ नि तपाईँको 34 लाखको हाराहारीले पत्रकारज्यू लगायत बौद्धिक वर्ग र छ नेपालीपनले हिसाब गर्नुहोस् कति लुट्नु खोजेको यी चोरहरूले। यी चोरहरूलाई जति लुट्दा पनि पुग्दैन। संविधान हामी मान्दैनौँ, के को संविधान मान्ने? जनतालाई आघात पुग्ने गरी छ नि पहिचान र नेपालमाथि छ नि खतरा भइरहँदाखेरि सानो पूर्व छाने फेरि पनि देश दुश्मनको मुद्दा बोकिरहँदा अहिले यहाँ हेर्नुहोस् हाजिरी छन् चढाएर आएको, फेरि 15 गते भनेछ, पिर छैन। मामाले लगे पनि इम्बोस नम्बर अब म भाँचेर फाल्छु, जसको गाडीमा हुन्छ भाँचेर फाल्छु। मेरो देवनगरी र मेरो नेपाल आमा म बेच्न दिन्न, हामी बेच्न दिँदैनौँ। यिनीहरू जहिले लुट गर्ने, यिनीहरूलाई जहिले छुट दिनुपर्ने, यी यातायात मन्त्री भनाउँदालाई, यी डिजी चोरलाई छ नि हामीले छ नि पाल्नुपर्ने। त्यो भएर छ नि इम्बोस नम्बर नेपाली नम्बरमै छ नि जीपीएस राख। तलाई हामीले कर बुझाएका छौँ। आम 2 करोड 58 लाखमा 1 करोड 25 लाख यातायात व्यवसायले छ नि कर बुझाएका छौँ, हरेक चिजको कर 27 थरी कर बुझाएका छौँ। तर इम्बोस नम्बर हामी लगाउँदैनौँ, हाल्दिनँ। म मर्नै परोस् मेरो गाडीमा म इम्बोस नम्बर हाल्दैन, जस्तो सुकै सजाय पाए पनि इम्बोस नम्बर खारिज हुनुपर्छ। न्यायालयप्रति म दुई हात जोडेर तपाईँले जुन दलाल र भूमाफियाको चलखेलमा जुन न्याय सर्वोच्चमा छन् जुन उ गरिएको छ त्यो हामी त्यो जनताले मान्दैनौँ। यदि जनता जनार्दन हो भने म न्यायालयलाई जुन त्यो पट्टी लगाएर जुन जोखिएको छ आमा न्याय दिनुहोस् भनेर फेरि त्यही सर्वोच्च अदालतको अगाडिको छ नि ताराजुमा आएर बोल्नु नपरोस् सानो पूर्व छ नि। त्यो भएर म साथीहरूलाई म र अभियन्ता बनाउँदाहरूलाई नेपाल एकदम खोज्छ, नेपाल खुब खोज्छ क्या, नेपाल खोज्छ। अनि पश्चिमा सभ्यमा गएर चाहिँ नेपाल चाहिँ पश्चिमाकरण भएको थाहा छैन। अनि अफिस जाँदा के गर्छ, नाम नेपालीमा लेख्छ, अनि उहाँ मोबाइल नम्बर चाहिँ 9841, अनि त्यो नेपालीपन छ त। अनि साथीहरू छ नि वीर हस्पिटलमा बिमारी राखेछ, अनि मलाई ब्लड चाहियो, खुन चाहियो, रगत भन्दा मिल्दैन, आउँदैन नेपालीको मुखको जिब्रोबाट रगत भन्न। अनि गीत गीताउँछ नि कलाकारहरू, मजाले स्टेजमा गीत गीताउँछ, अनि गीत भन्न छोडेर गाना, यो नेपाल हो क्या, गीत भन्न फुट्दैन मुखबाट बोली। अनि ममै छ नि नेपाली छ छैन त्यहीँनिर क्लियर छ क्या। रगतलाई खुन भन्छ, गीतलाई गाना भन्छ, अनि फोटोलाई चाहिँ पिक्चर भन्छ, फोटो भन्न सक्दैन। त्यो भएर छ नि पत्रकारज्यूहरूले पनि ध्यान राख्नुहोस्, मुसु मुसु हाँस्दैछ नि पूर्व छानेतिर छ नि नगर्नु। पत्रकारहरूले पनि कति 9841 भनेछ, 9841 भन्नु पर्यो नेपाली सभ्यता बोक्ने हो भने। त्यो भएर पत्रकारज्यू लगायत सम्पूर्ण नेपाली एक भएर जहाँ इम्बोस नम्बर भेट्छ ती इम्बोस नम्बर छ नि हातलाई नै पेन्चिस बनाएर पडाक पुडुक भाँचेर सक्यो भने हामी जम्मै बोकेर सर्वोच्च अदालतको गेट अगाडि लगिदिने हो। हामी देवनगरी पहिचान र छ नि अङ्क बेच्न सक्दैनौँ। नेपाली नम्बर हेर्नु त कति राम्रो, चिटिक्क परेको। हाम्रा दिदीबहिनी तिजमा सिँगारिएको भन्दा कति राम्रो सिँगारिएको देखिन्छ त्यो नेपाली नम्बर। तर इम्बोस नम्बर हेर्दाखेरि छ नि कतै पश्चिमा र दक्षिणबाट चोर्नु आएको हो कि नेपालमा, पोकेट मारेर चोर लुटेर हिँडेको हो कि तस्करी हिँडेको हो कि देखिन्छ। स्वाभाविक त्यो नम्बर प्लेटमा इम्बोस नम्बर लगाएकोमा तस्कर र छ नि लुटेरा र छ नि फटा जनता मार र देश दौडी मात्रै हिँड्छ। त्यो भएर इम्बोस नम्बर खारिज गर्नुपर्छ। दीपक केसीज्यूलाई जुन आज यो प्रेस मिटमा दुई शब्द र यी आवाजहरू दिनुभयो, यातायातको लागि यो ज्यान बलिदान दिनु परोस्। म गाडीमै छ नि खिचेर म नेपालको झन्डा र छ नि गाडीकै म लोगो लगाएर म मर्न चाहन्छु, मेरो आत्माले शान्ति पाउँछ। यातायात व्यवसायी र चालकको मुद्दामा छ नि सानो पूर्व छ नि पछि हट्दैन भन्दै रिपोर्टर्स क्लब र सम्पूर्ण पत्रकारज्यूहरूलाई सानो पूर्व छाने मगरको तर्फबाट राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक नागरिक बचाउ महाअभियान यातायात विभाग प्रमुखको तर्फबाट धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
भएको छ। यो हजारौँ कोटी होम लगाए भन्दा पुण्य कर्म हो। जहाँ प्रकाश पुग्दैन सूर्य चन्द्र र अग्निको, जहाँ प्रकाश पुग्दैन सूर्य चन्द्र र अग्निको, भाषा धाम जहाँ पुग्दा झर्नु पर्दैन नित्य त्यो। हेर्नुहोस्, भाषाको तागत, भाषाको शक्ति र भाषाको सामर्थ्य। यो पृथ्वी तलमा जम्मा चार चर छन्, जलचर, थलचर, नभयचर र उभयचर। यो चारै चरमा भएका आकाशमा उड्ने, जमिनमुनितिर बस्ने र माटोमाथि हिँड्ने सबै प्राणीको भाषा छ। तर फरक के छ भन्दाखेरिमा अरू सबै प्राणीहरू कथ्यमा मात्र सीमित छन्, हामी लेख्य साक्ष्य प्रमाणमा आधारित छौँ। र संसारमा भएका भाषा र लिपिहरूमध्ये सबैभन्दा विश्वको सर्वोत्कृष्ट लिपि भनेको देवनागरिक लिपि र सर्वगुण सम्पन्न वर्णमाला भनेको देवनागरिक लिपिमा आधारित भएका स्वर वर्णका 16वटा, व्यञ्जन वर्णका 36वटा, 12 खरीका 12वटा वर्णमालाहरू रहेछन्। आज यिनीहरूले यो हाम्रो भाषामाथि किन हमला गरे त भन्दाखेरिमा नेपालीहरूलाई अरू जन्तु जनावरहरू जस्तै कथ्यमा मात्र सीमित राख्ने, लेख्य साक्ष्य प्रमाण सधैँको लागि समाप्त पार्ने। यो भाषा सिद्ध्याइसकेपछि हामी को थियौँ, हाम्रा पूर्वजहरू के थिए, हाम्रो इतिहास के थियो, हाम्रो दर्शन के थियो आदि यो सम्पूर्ण कुरा समाप्त हुन्छ। जसरी एउटा भैँसीले खाने, प्रजनन गर्ने र मर्ने मार्ने, त्योभन्दा अरू केही पनि हुँदैन नि। त्यस्तै बनाउनको लागि यिनीहरूले यो दुष्प्रयास गरे। अहिले यो इम्बोस्टको आवरण आयो। यो इम्बोस्ट होइन, इम्बोस्टको आवरणमा आम्बुस्टमा हो, आम्बुस्टमा पारिएको हो। 50 लाख सवारीका साधनहरूबाट एकसाथ देवनागरी लिपिमा आधारित भएका अक्षर र अङ्कहरू सिद्ध्याइदिइसकेपछि र यसमा दुईवटा प्रयोजन छ। एउटा देवनागरी लिपिमा आधारित भएका अक्षर र अङ्कहरू एकसाथ सिद्ध्याउने, अर्को त्यो इम्बोस्ट आवरणमा आम्बुस्ट हालिएको छ चिप्स, त्यसमार्फत हाम्रा सम्पूर्ण हाम्रो अधिकार अपहरण गरिएको छ। त्यो नेपालको संविधानको धारा 7(1) विपरीत छ। नेपालको संविधानको धारा 7(1) ले सम्पूर्ण सरकारी कामकाजको भाषा देवनागरिक लिपिमा आधारित नेपाली भाषामा हुनुपर्नेछ। वैधानिक संवैधानिक प्रावधान छ। त्यो संवैधानिक प्रावधान खारेज पनि भएको छैन, संशोधन पनि भएको छैन। आज त्यो संविधान विपरीतको काम यिनीहरूले ठाडै उल्लङ्घन गरेर गरेका छन्। र अर्को संविधानको धारा 25 विपरीत छ। संविधानको धारा 25 ले सम्पूर्ण नेपालीहरूलाई आर्थिक स्वतन्त्रता दिएको छ। हरेक नागरिकहरूले आर्थिक आर्जन गर्न पाउने, आर्जन गरेको सम्पत्ति बैङ्कमा राख्न पाउने, आवश्यक पर्दा झिक्न पाउने। हेर्नुहोस्, त्यो अपहरण भएको छ। अर्को कुरा संविधानको धारा 28, संविधानको धारा 28 ले गोपनीयताको हक दिएको छ। त्यो गोपनीयताको हक आफ्नो हित विपरीत हुन्छ भने सर्वोच्च अदालतका सम्पूर्ण पूर्ण इजलासमा पनि कुनै नागरिकले बोल्न बाध्य बनाउन अदालतले सक्दैन। त्यस्तो गोपनीयताको हक सिधै डेका टु टाइगर कम्पनीलाई दियो। डेका टु टाइगर कम्पनीको पोल्टामा हामी सम्पूर्ण नेपालीहरू त्यसको एम्बुसमा परेका छौँ। आज त्यो प्रविधि र प्रविधि मैत्री गर्ने भन्ने जुन आवरणमा यो ल्याएको छ, यो बिल्कुल भ्रम हो। हामी पनि प्रविधि र पैसाका विरोधी होइनौँ। प्रविधि अहिले आएको वैज्ञानिक रूपले आएको प्रविधि तपाईँ हामी सबैलाई आवश्यक छ, संसारका सबै नागरिकहरूलाई जरुरी छ। पैसा नभइकन कसैको पाइलो चल्दैन। हामीले पैसा र प्रविधिको विरोध गरेका होइनौँ, तर यो पैसा र प्रविधिको आवरणमा यो कृत्य जालसाजीपूर्ण अत्याचार गरेर नेपाल सरकार भनेको सम्पूर्ण नागरिक सार्वभौम सत्ता सम्पूर्ण नागरिक र सार्वभौम सत्ता सम्पूर्ण राष्ट्रको अभिभावकीय दायित्व बोकेको संस्था हो। आज यो प्रविधि, यो त्यो जुन त्यो ट्र्याकिङ र मोनिटरिङ गर्ने प्रविधि नेपाल प्रहरीसँग छैन, त्यो सिधै डेका टु टाइगर कम्पनीसँग जान्छ। त्यो प्रयोग गर्न साथ के हुन्छ भने तपाईँको बैङ्क खाता कति छ, तपाईँ हामी कहाँ बसेका छौँ, तपाईँ हामीले के के बोल्दैछौँ, के के गर्दैछौँ, त्यो डेका टु टाइगर कम्पनीले ट्र्याकिङ र मोनिटरिङ गर्छ र उसले कुनै पनि बेला हामीलाई मार्न सक्छ, लुट्न सक्छ, सिध्याउन सक्छ। अझ त्योभन्दा भयानक खतरा के छ भने यसले यसरी गैर कानुनी क्रियाकलाप हाम्रा नागरिकहरूमाथि गर्यो भनेदेखि त्यसका विरुद्धमा हामीले हाम्रो अदालतमा केही उजुर बाजुर गर्न सक्दैनौँ। हाम्रो अदालतमा मात्र होइन, अन्तर्राष्ट्रिय अदालतमा आइसिसी कोर्टमा पनि हामीले उजुर गर्न सक्दैनौँ। त्यो भयानक अत्याचार गरिएको छ। एउटा युद्धरत राष्ट्रले अर्को युद्धरत राष्ट्रका नागरिकहरूलाई समेत नगर्ने अत्याचार अहिले हामीमाथि भइरहेको छ। हेर्नुहोस्, कुवेतमाथि इराकले हमला गर्यो, तर कुवेतको यो भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परामाथि इराकले कहिले पनि हमला गरेन। तपाईँ हाम्रो अगाडि सबै थाहा छ, युक्रेन र रसिया बिचमा चाहिँ युद्ध भइरहेको छ, तर त्यत्रो युद्ध हुँदाखेरिमा पनि रुसले युक्रेनको भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परालाई हडपेको छैन। हेर्नुहोस्, प्रकारान्तरले तिब्बत चीनको स्वशासनमा छ, तर तिब्बतको भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परालाई चीनले कतै हडपेको छैन, संरक्षण गरेर राखेको छ। त यस्तो जीवन्त प्रमाण हुँदाहुँदै नेपाल सरकारले आफ्नै संविधानले आफ्नै नागरिकहरूलाई दिएको अधिकार हडप्नुहुन्छ? देश र जनताको दरकार नहुने कुनै सरकार हुन्छ? यो अहिले चाहिँ यो के एउटा के दाहाल छ, यो यसको यो हत्यारा अपराधीको नाम लिँदा मात्र पनि पक्राउ पर्छ, निर्दोषी दोष यसको छ कि भन्ने यो कुलाङ्गारको म नाम लिन चाहन्न। त्यो के दाहाल छ क्यारे, यसलाई तुरुन्त बर्खास्त गरिनुपर्छ। र सातै प्रदेशका यी त्यो यो आश्विन 1 गतेदेखि लागू गर्ने भने तिनलाई बर्खास्त गरिनुपर्छ। यस्तो आफ्नो संविधानले आफ्ना नागरिकहरूलाई दिएको अधिकार समाप्त पार्ने यस्ता हाम्रा सार्वभौम सत्ता सम्पन्न नागरिकहरूका प्रतिनिधि होइनन्। यिनीहरूलाई हामीले मन्त्री मान्नुपर्ने कुनै जरुरी छैन। त यसमा कति पैसा खर्च भएको छ थाहा छ तपाईँहरूलाई? 5 खर्ब 45 अर्ब 55 करोड रुपियाँ राज्यको सिनामिना भएको छ। यो मैले भनेको होइन, महालेखा परीक्षकको प्रतिवेदनमा छ। र यो यातायात व्यवस्था विभागका प्रत्येक निर्देशकहरू अख्तियारको घेरामा छन्। यिनीहरूलाई यत्रो अत्याचार हुँदाखेरिमा पनि हेर्नुहोस्, 200मा बन्ने मोटरसाइकलको प्लेट अहिले 3500, 250मा बन्नेलाई 6500, 300मा बन्नेलाई 7500, यसरी ब्रह्मलुट गरेर एउटा डेकाटु टायर कम्पनीले अमिलो निचोर्ने निचोरेर सम्पूर्ण नेपालीहरूको आर्थिक अवस्थालाई तहस नहस पारेको छ। हेर्नुहोस्, अहिले चाहिँ दुईटा यिनीहरूले चाहिँ एकपछि अर्को सञ्जाल जो रचेर हामी नेपालीहरूलाई एउटा द्वन्द्वको भुङ्ग्रोमा यिनीहरूले हाल्ने अत्याचार गरेका छन्। यो राष्ट्रिय परिचय पत्रको नाम आयो। राष्ट्रिय परिचय पत्रकमा यसका जगधुरी अध्ययन गरेर सम्मानित सर्वोच्च अदालतमा मुद्दा हारेर तीन तीनचोटि एउटै मुद्दामा अन्तरिम आदेश भएको यो मात्र एउटा मुद्दा हो। सर्वोच्च अदालतको अन्तरिम आदेशमा छ, आफूसँग नेपाली नागरिकता प्रमाणपत्र हुँदाहुँदै राज्यले प्रवाह गर्ने कुनै पनि सेवा र सुविधाबाट कुनै पनि नागरिकलाई वञ्चित नगर्नु, नगराउनु, नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा सम्पूर्ण वैधानिक कार्य गर्नु गराउनु भन्ने अन्तरिम आदेश थियो। छ एउटा मुद्दा अन्तरिम अग्राधिकार पाएको मुद्दा कार्तिक 27 गते पेशी छ। हेर्नुहोस्, मौजुदा ऐन कानुन संविधान अदालतले दिएको आदेश अदालतलाई यिनीहरूले माटिया मेट बनाएका छन्। यस्तो जघन्य र अक्षम्य अपराध दानवहरूले पनि गरेका थिएन। हेर्नुहोस्, इतिहासको सबैभन्दा ठुलो तानाशाह भनेको इदी अमिनलाई भनिन्छ। इदी अमिनले पनि यस्तो अत्याचार गरेको थिएन। यी त्यति भए त्यो एउटा लोकतन्त्र गणतन्त्रको आवरणमा यी अत्याचारीहरूले हामीमाथि गरेको अत्याचारले आज पराकाष्ठा नाघिसकेको छ। यी दुष्टहरूलाई ल्याउनको लागि तपाईँ हामीले रगत बगाएका हौँ। रोएर अधिकार पाइन्न परे लडाइँ लड्नै पर्दछ, रोएर अधिकार पाइन्न परे लडाइँ लड्नै पर्दछ, एक युगको रगतले युग युग हाँस्छ भने बलिदान गर्नै पर्दछ भनेर नेपाली नागरिकहरूले यो अन्यायको अन्त्य गरेर राष्ट्र समृद्धिको बाटोमा जाओस्। सम्पूर्ण नेपालीहरूले विश्वका अरू नागरिकहरूले जसरी भौतिक सहर सुविधाहरू पाएका छन् त्यसै गरी नागरिकहरूले पाउन सकुन् भनेर हामीले चाहिँ लडेका हौँ। यो मातृदास पनि एउटा योद्धा हो, तर आज त्यो बलिदानीको इतिहासलाई यिनीहरूले माटिया मेट बनाएर सर्वसाधारण नागरिकहरूलाई यिनीहरूले जुन अत्याचार गरेका छन्, अब यो अत्याचार सहनको लागि हामी निरीह भएर बस्छौँ भने हामीलाई जिम्दोल लास भन्ने छ।
भोलिको समय र समाजले यी कुलाङ्गारहरूलाई को चिहानलाई पनि धिक्कार्नेछ, सराप्नेछ र आउने सन्तानको भाग्य र भविष्यले हामीलाई बाटो दिने छैन। हेर्नुहोस्, पुत्रस्य परमो धर्म पितृद्वारा समो नै, पितृद्वारा न कुर्वन्ति सुख मिच्छन्ति ये जना ते यान्ति नरकम घोरम यावत चन्द्र दिवाकरौ, शास्त्रले भनेको छ। यो भाषा हेर्नुहोस्, हाम्रा 88,000 ऋषिमुनिहरूले, पाणिनि ऋषिले तपस्या गरेर, त्यत्रा ऋषिमुनिहरूले जीवनभरि तपस्या गरेर हाम्रै हित कल्याणको निम्ति यो भाषा दिए। आज यिनीहरूले किन त्यो गरे त भन्दाखेरिमा देवनागरिक लिपिमा आधारित भएका अक्षर र अङ्कहरू सिद्ध्याइसकेपछि सम्पूर्ण वेद समाप्त भयो। सम्पूर्ण हाम्रो भाषा, साहित्य, कला, संस्कृति, सभ्यता सम्पूर्ण माटिया मेट भयो। त्यो माटिया मेट बनाउने विषाक्त योजना र उद्देश्यका साथ आज भाषामाथि हमला भइरहेको छ। हेर्नुहोस्, 16 वर्णका 16वटा मध्ये 12वटालाई सिद्ध्याएर आज 4वटालाई मात्रै काम रहेछ। हाम्रा अबोध बालबालिकाहरूलाई त्यस्तो गलत शिक्षा पढाइएको छ र यसका विरुद्धमा तपाईँ हामी उठ्नुपर्छ, जाग्नुपर्छ, लड्नुपर्छ भनेर जुन उद्घोष गर्नुभयो यसमा म ऐक्यबद्धता जनाउन चाहन्छु। हामीले संसारमा भएका कुनै पनि भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाजका विरोध गरेका होइनौँ। देशभित्र भएका भाषा, साहित्य, कला, संस्कृति त हाम्रो सम्पत्ति नै हो। हामीले अङ्ग्रेजी भाषाका लागि पनि विरोध गरेका होइनौँ। मान्छेको सामर्थ्यले भ्याउँछ भने पशु पन्छी र चराचुरुङ्गीको पनि भाषा बुझ्नुपर्छ, हाम्रो त्यो महानता हो। वेदोखिलो धर्ममूलम वसुधैव कुटुम्बकम भन्ने हामी त्यो महानता बोकेर उठे आएका हौँ। ठिक छ, संयुक्त राष्ट्रसङ्घको ठाउँमा विश्व सरकार गठन हुन्छ, जहाँ अमेरिका अमेरिका हुँदैन, भारत भारत हुँदैन, चीन चीन हुँदैन, संसारका कुनै पनि राष्ट्र हुँदैनन् भनेदेखि हामी पनि झिङ्गाको पित्त जस्तो चित्त भएर बस्दैनौँ। हामी नेपाली पनि विश्व गाविस भएर बसौँला। अमेरिकालाई पनि अमेरिका चाहिने, भारतलाई नि भारत चाहिने, चिनलाई नि चिन चाहिने, रुसलाई पनि रुस चाहिने, संसारका सबैलाई उनीहरूको भाषा, साहित्य, कला, संस्कृति, रीति रिवाज, परम्परा, धर्म चाहिने, देश चाहिने। तर हामी नेपालीहरूलाई त्यो केही पनि नभए नहुने हुन्छ? यो हुन सक्दैन, यो हुन सक्दैन। त्यस भएको हुँदा यो आत्मघाती अत्याचारले भरिपूर्ण भएको इम्बोस होइन, यो आम्बुस हो। यो तुरुन्त हाम्रा सवारीका साधनहरूबाट हट्नुपर्छ। तपाईँ हामीले यो धेरै काम केही गर्नु पनि पर्दैन। हामी लडाउनु पर्छ पनि भन्दैनौँ, डराउनु पर्छ पनि भन्दैनौँ, काट्न पर्छ पनि भन्दैनौँ, कुट्न पर्छ पनि भन्दैनौँ। एउटा नागरिकले अर्को नागरिकलाई मार्नुपर्छ भन्ने यो दानवीय सन्देश हामी दिँदैनौँ। तर यी जिम्दा लासहरूले हामीमाथि अन्याय गर्छन् भने त्यो अन्याय सहेर बस्नु हाम्रो ठुलो पाप हो। भगवान्ले पनि के भन्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। हेर्नुहोस्, विश्व इतिहासमा बारम्बार युद्ध र लडाइँ भए, तर त्यो के को निमित्त भन्दाखेरिमा सत्य, धर्म, न्याय र निष्ठाको लागि भए। हामी कसैका होइनौँ, कोही हाम्रा होइनन्। हामी सत्य, धर्म, न्याय र विवेकका लागि र सत्य, धर्म, न्याय र विवेक मात्र हाम्रो। यो भनेर हामीले चाहिँ नि 2073 सालदेखि यो असंवैधानिक गैरकानुनी अत्याचारलाई हामीले लडेर आइरहेका छौँ। आज तपाईँहरू जस्ता युवाहरूले, सारा पत्रकारहरूले यो देश आफ्नो राष्ट्रको सार्वभौम अस्तित्वलाई जगाउन जोगाउनको निम्ति जुन स्तुत्य काम गरिरहनु भएको छ, यो तपाईँहरूले गरेको योगदानलाई भोलिका पिँढीहरूले पनि सम्झनेछ। हेर्नुहोस्, हामीले निराश हुनुपर्ने केही पनि कारण छैन। सृष्टिको शिरमा जन्मने हामीले सौभाग्य पाएका छौँ र यी तस्कर माफियाका भरियाहरूले यो अत्याचार नगर्ने हो भने 6 महिना काम गरेर 6 महिना विश्व भ्रमण गरेर खान सक्ने नेपाल जननीसँग तागत छ। आज इम्बोसको आवरणमा नेपाल आमाको आँसु र तमाम नेपालीहरूको रगत मासुको अन्तिम भोज खाने यो दुष्प्रयासी अत्याचारहरूले गरेका छन्। यो अत्याचारलाई नेपाली सेनाले पनि हेर्नु बुझ्नुपर्छ। नेपाली सेना नेपाल राष्ट्रको मेरुदण्ड हो। त्यो सेना मरेको भेडो जस्तो भएर बसिरहेको छ भने यो त्यसको पनि औचित्य हुँदैन। र सशस्त्र जनपद प्रहरी र निजामती कर्मचारीहरूले पनि हामी जनताका सेवक हौँ भनेर जनताले तिरेको कर खाएर बसेर आज संविधान विपरीतका चाहिँ त्यो गतिविधि गर्छ भने ती सबै निकायहरूले आत्मघाती अत्याचार गरेका हुन्। यो आत्मघाती अत्याचारलाई समय र समाजले स्वीकार गर्दैन। भोलि हामी चन्द्रमामा मङ्गल ग्रहमा गए पनि हामीलाई भाषा चाहिन्छ। त्यसो भएको हुँदा यो भाषा भनेको अगम्य र अदम्य तागत हो। यो तागतलाई समाप्त पार्ने दुष्प्रयासलाई हामी सबै मिलेर यसलाई जगाउँ, जोगाउँ। म तपाईँहरू समक्ष यति निवेदन गर्दै तपाईँहरूबाट म बिदा हुन्छु र आगामी नयाँ भयो भनेदेखि तपाईँहरू समक्ष म फेरि आउनेछु। धन्यवाद।